नमस्कार अल अफ you. ल अब चाहिँ हामी च्याप्टर 4 को त्यो सर्ट क्वेसन्सहरू हेरौँ है। सर्ट क्वेसन्सहरूमा चाहिँ 2077 क्वेसन नम्बर 10 मा यति सजिलो क्वेसन सोधेको छ, जस्तै हामीलाई थाहा मात्रै हुनु पऱ्यो, के फर्मुला मात्रै थाहा हुनु पऱ्यो सानो। अब अभियस कुरा हो, इन्कम दिएको छ, कन्जम्सन दिएको छ, अनि सेभिङ चाहिँ फिलअप गर्नु भनेको छ है। यो चाहिँ सेभिङ चाहिँ फिलअप गर्नु भनेको छ। तपाईँहरूसित ओल्ड is gold छ भने त्यो हेर्नु होला है। इन्कम दिन्छ, कन्जम्सन दिन्छ, त्यसपछि सेभिङ फिलअप गर्नु भन्यो। Income minus consumption Y minus C equals to -40। सुरुमा हामीले चाहिँ यो सेभिङको फङ्सनमा पनि के भन्छौँ भने जिरो इन्कम भएको बेलामा माइनसमा हुन्छ है त, माइनसमा हुन्छ भनेर चाहिँ हामीले पढेको पनि थियौँ होइन, इन्कमै नहुँदाखेरि। अब हामीले चाहिँ इन्कम हुँदाखेरि पनि हामीले चाहिँ यति बेला माइनसको 20 लेखेका छौँ, किन भन्दा हाम्रो कन्जम्सन चाहिँ हाई छ हो, इन्कमभन्दा कन्जम्सन हाई छ। त्यसपछि अब 200मा 200 भनेपछि हामीले ओभरअल के गर्नु पऱ्यो, वाइ माइनस सी गरेपछि सेभिङ्स चाहिँ आइहाल्यो है। अब क्वेसन नम्बर 3मा आएको छ, 2075 सालमा हामीलाई सुरुमा दिएको छ कन्जम्सन फङ्सन अनि इन्भेस्टमेन्ट दिएको छ है। अरू क्वेसनमा पनि यसरी नै दिन्छ। अनि इक्विलिब्रियम लेभल अफ इन्कम भनेर निकाल्न दिन्छ। यो इक्विलिब्रियम भनेर जुन वर्ड छ नि, हो यो इक्विलिब्रियम भन्ने वर्ड चाहिँ बिर्सिनु भएन। इक्विलिब्रियम भन्ने बित्तिकै हामीले के गर्छौँ, हामीलाई चाहिँ इन्फर्मेसनहरू के के दिएको छ है। यहाँ चाहिँ सी र आई मात्रै दिएको छ। हामीलाई इक्विलिब्रियममा हामी के गर्छौँ, इक्विलिब्रियममा y equal to C plus I भनेर दिएको छ। अब यदि हामीलाई जिटी भनेर अथवा जी भनेर दिएको थियो भने y equal to C plus I plus G यो थप्नु पर्थ्यो हो। हामीले थ्री सेक्टर इकोनोमीतिर जानु पर्थ्यो इक्विलिब्रियम भन्ने बित्तिकै। त्यसपछि हामीलाई एक्सपोर्ट, त्यसपछि इम्पोर्ट आदि इत्यादि पनि दिएको छ भने हामी चाहिँ फोर सेक्टर इकोनोमीमा जानु पऱ्यो, एक्स माइनस एम गर्नु पऱ्यो होइन। त्यही अनुसार चाहिँ हामी के गर्छौँ, ओभरअल सबै क्वेसनहरू यही एउटै फर्मुलाबाट हामीले अगाडि पनि डिस्कस गरेका छौँ, एउटै फर्मुलाबाट कभर हुन्छ। ल हामीले चाहिँ यही माथिको इक्विलिब्रियम लेभल अफ इन्कमलाई चाहिँ सरासर y equals to C plus I गरेर हामीले चाहिँ काम सुरु गर्छौँ होइन। सी प्लस I, त्यसपछि y equals to सीको भ्यालु राखिदिन्छौँ हामीले। फङ्सन दिएको छ 60 plus 0.8 y plus 65। अनि त्यसपछि त्यही अनुसार सल्भ गर्दै जाँदाखेरि वाइ वाइ हामीले एकै ठाउँमा लैजान्छौँ होइन, वाइ वाइ चाहिँ हामीले एकै ठाउँमा लैजान्छौँ, यो वाइ र यो वाइ एकै ठाउँमा लैजान्छौँ। त्यसपछि minus 0.2 y 60 plus 65 125 y equal to 625। कसरी भयो भन्दा यो तल गयो है, 125 divide by 0.2 गर्दाखेरि 625 आयो। अर्को therefore equilibrium level of income y equals to आएर 625 करोड यसरी चाहिँ लेखिदिनुपर्छ 2 मार्क्सको क्वेसनमा लास्टमा है त। अब 2074 सालमा हामीले कसरी आइदिएको छ, marginal propensity to consume MPC मात्रै भनेर दिएको छ है। ओल्ड is gold सँगसँगै हेर्नु होला है, भिडियोलाई पज गरेर भए पनि ओल्ड is gold हेर्नुहोस् ल। अनि मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनेको छ भने एमपिसी मात्रै भनेको छ। मैले यो सरासर लेखिदिएँ 0.75। यदि यो हो भने हामीलाई चाहिँ एमपिएस के हो भनेर सोधेको छ, अनि मल्टिप्लायर के हो भनेर सोधेको छ होइन। अब हामीले के लेख्छौँ, now MPS हामीलाई के थाहा छ भन्दा MPS equals to 1 minus MPC भन्ने कुरा थाहा छ हो। एमपिसी र एमपिएस, एमपिसी प्लस एमपिएस जहिले पनि 1 हुन्छ भनेर चाहिँ हामीले याद गर्नु पर्यो। अर्को APC plus APS equals to पनि 1 हुन्छ है। यति कुरो चाहिँ याद गर्नु पर्यो है। अब MPS equals to 1 minus MPC equals to 1 minus 0.75, अनि त्यो हामीले जस्ताको तस्तै भ्यालु राखेको छौँ भन्दा 0.25। अनि अर्को हाम्रो मल्टिप्लायरको फर्मुला के हुन्छ, multiply K equal to 1 divide by MPS अथवा or 1 divide by 1 minus MPC यो हुन्छ होइन। भनेपछि हामीसित एमपिएस आइसकेको छ, हामीले भ्यालु राख्छौँ, हाम्रो भ्यालु चाहिँ आयो एमपिएस चाहिँ 0.25 आयो। 2072 को चाहिँ हामीलाई के भनेर सोधेको छ, एउटा चाहिँ डेल वाइडी अनि त्यसपछि डेल सी भनेर चाहिँ हामीलाई दिएको छ हो। डेल वाइडी भनेर दिएको छ, डेल सी भनेर दिएको छ। त्यसपछि हामी अब सल्भ गर्दा कसरी सल्भ गर्छौँ, now MPC equals to हाम्रो फर्मुला के हो, del C divide by del YD equals to, अब हाम्रो यो चाहिँ एमपिसी भनेको हो, तपाईँलाई एमपिसी भनेको अहिले भर्खर मैले MPC equals to 1 minus MPS भनेको थिएँ, यो मात्र फर्मुला हो त होइन नि त। एमपिसी भनेको त del C divide by del YD हो।
अनि एपिसी भनेको के हो रे? Del C divide by YD अथवा वाइ मात्रै भन्दा नि भयो होइन। हामीले चाहिँ रेसियो निकाल्ने हो भन्दा रेसियो निकाल्दा हामीलाई के भयो, 20 चाहिँ कन्जम्सन रहेछ, हाम्रो चाहिँ चेन्ज भनेको चाहिँ 50ले चेन्ज गर्दाखेरि हामीले कन्जम्सनमा कतिले चेन्ज गर्दा रहेछौँ, जम्मा 20ले चेन्ज गर्दैछौँ भने 0.4 भयो होइन, मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम होइन रेसियो। भन्दा हामीले के लेख्छौँ, डेल के अरे यो चाहिँ therefore MPC equals to 0.4। यति गऱ्यौँ भने हामीलाई चाहिँ भेरी फ्रिक्वेन्ट भनेर सोध्ने भनेको यिनीहरू नै क्वेसन हुन् होइन। बारम्बार चेन्ज त भइराखेको छ यो क्वेसन्सहरू। हेर्नु न, 2072 सालमा यो सोध्यो, त्यसपछि 74 सालमा यो सोध्यो, त्यसपछि 75 सालमा अर्को सोधेको छ होइन, अनि 77 सालमा अर्को सोधेको छ। भन्दाखेरि हामीले पढिरहेकै फर्मुलाहरू सोध्ने हो होइन। यो एपिसी सिम्पल फर्मुला युज गर्ने मात्रै। एपिसी अबको पालि चाहिँ एपिसी इक्वल टु सीमा डिभाइड वाइडी भन्ने फर्मुला लगाउने नसोध्ला भन्न सकिँदैन है त। हस्, thank you so much.